संघीय संसदलाई प्रभावकारी रूपमा चलाउने सवालमा गठबन्धन सरकार असफल बनेको छ। व्यवस्था बचाउने भन्दै पाँच दलको बलमा सरकार बनेको भए पनि अहिलेसम्म संसद प्रभावकारी रूपमा चल्न सकेको छैन। सरकारको प्राथमिकतामा सदन नपर्दा महत्वपूर्ण विधेयकहरु त्यत्तिकै थन्किएर बसेका छन्। सरकार बनेको 8 महिनाको अवधिमा निरन्तर सदनमा अवरोध छ, तर जारी अवरोध खुलाउनेतर्फ गठबन्धन सरकार पूर्ण रूपमा चुकेको छ। एक रिपोर्ट।
गत असार 29 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। सरकार बन्नुको मूल उद्देश्य संसदलाई प्रभावकारी रूपमा सञ्चालन गरी पुरै कार्यकाल सरकार चलाउने थियो, तर आजका दिनसम्म आउँदा संघीय संसद बन्धक जस्तै बनेको छ। पूर्ववर्ती सरकारले थाती राखेका विधेयकहरू जहाँको तहीँ छन्। गठबन्धनको 8 महिनामा वार्षिक बजेट पास गर्नेदेखि एमसीसी सम्झौतालाई किनारा लगाउने बाहेक कुनै महत्त्वपूर्ण काम हुन सकेका छैनन्। बरु सदन प्रभावकारी रूपमा चल्न नसकेको अवस्थामा अर्ली इलेक्सनमा जानुपर्ने आवाज सुनिन थालेको छ। लामो समयदेखि सदन अवरुद्ध हुँदा विधेयकहरू त्यत्तिकै अलपत्र परेका छन्, तर जारी अवरोध खुलाउनेतर्फ सत्ता गठबन्धनको ध्यान नै जान सकेको छैन।
विडम्बना नै भन्नुपर्छ। यो प्रतिनिधि सभाको चाहिँ यति लामो समयसम्म हाउस अवरुद्ध भइरहेको, समस्या समाधान नभएको, दलहरूको बिचमा सहमति नभएको अवस्थाले यो सिर्जना भएको बाध्यात्मक परिस्थिति हो। त्यसैले यो अवस्थामा अब यसको लागि चाहिँ राजनैतिक दलहरूले आपसी वार्ता, सहमति यस्तो कुराहरूबाट चाहिँ निकास खोजेर यस्तो क्षेत्रमा जहाँ पैसा यसरी खर्च लगानी खर्च हुन्छ राज्यको, त्यसमा मिनिमाइज गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हामीले महसुस गरेका छौँ।
8 महिनाको अवधिमा सत्ता गठबन्धन सदनलाई सञ्चालन गर्न पूर्ण रूपमा असफल बनेको एमालेको आरोप छ। आफू अनुकूलका विधेयकहरू अगाडि बढाउन दिनरात नभनी लागेको वर्तमान सरकार जनजीविकासँग जोडिएका विधेयकहरू अगाडि बढाउन अनुदार देखिएको उसको आरोप छ।
संसद चलाउने कुरामा असफल देखियो र हामी संसद चाहिँ जुन रूपमा चलाउनु पर्थ्यो र प्रतिपक्षी दललाई मनाएर संसद चलाउनु पर्थ्यो, त्यो कुरामा संसद चलाउने कुरामा असफल देखिएको छ। र संसद चाहिँ फेरि पनि तपाईँको चाहिँ सबै दलहरूको सहमति साथ अब संसदलाई सुचारू गर्नुपर्नेमा आफूलाई आवश्यक पर्ने चिज चाहिँ जबरजस्ती संसदमा लिएर जाने, तर अरू कतिपय यावत जनताका समस्याहरूमा चाहिँ पूर्णतः असफल देखियो।
तर सत्तारूढ दलका नेता संविधानको रक्षा गर्दै त्यसलाई कार्यान्वयन गर्न वर्तमान सरकार सफल बनेको दावी गर्छन्। बजेट होलिडेको अवस्थाबाट मुलुकलाई जोगाउँदै एमसीसी सम्झौतालाई किनारा लगाउन गठबन्धन सरकार सफल भएको उनीहरूको भनाइ छ।
संसद विघटन गरेर लोकतन्त्रलाई नै धरापमा पार्ने जुन काम गरेका थियो, यो सरकारले कम्तीमा लोकतन्त्रलाई धरापमा पार्ने कामबाट जोगाएको छ र लोकतन्त्रको निरन्तरताको लागि पहिलो काम चाहिँ यो गठबन्धनको सरकारले गरेका छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनपछि वर्तमान सरकार बनेको थियो। सरकार बनेसँगै सदन प्रभावकारी रूपमा सञ्चालन हुने जनअपेक्षा थियो, तर सरकार बनेको 8 महिना पुरा हुँदा समेत महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेका छैनन्। व्यवस्था जोगाउने नारा दिएर सत्ताको बागडोर सम्हाल्न आएको गठबन्धन सरकारले महत्त्वपूर्ण विधेयकको टुङ्गो लगाउँदै मुलुकका लागि अत्यावश्यक कानुन बनाउनेतर्फ ध्यान दिन जरुरी छ। अन्यथा वर्तमान सरकार गठन हुनुको औचित्य पुष्टि हुन कठिन छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट।